साथीहरू, यो खरिदारको दोस्रो पत्रमा रहेको 2.2 मा सिलेबस हो यो। यसको 2.2 मा देहायका सङ्गठनको परिचय तथा कार्यहरूमा राखेको छ। जस्तो एउटा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो हैन, अर्को यो महालेखा परीक्षक कार्यालय, त्यसपछि लोकसेवा आयोग हैन, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग लगायतका कुराहरू यसमा राखेको छ। यसै अन्तर्गत हामीले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा केही कुरा जानकारीहरू यहाँ थाहा पाउनेछौँ। धेरै कुरा तपाईँले थाहा पाइसक्नु भएको होला पनि हैन। ओके, परिचय र कार्य मात्रै भनेको छ यसमा। ओके, अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो एकदमै सबैको मुखमा झुन्डिएको चिज हो। अख्तियार बोलाउँछु भन्ने कुरा, अख्तियारमा उजुरी गर्यो भन्ने कुरा हैन, अख्तियारलाई समात्यो रे, अख्तियारले रङ्गेहात पक्ड्यो रे हैन, सुन्नु भएको छ नि? हो, त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो हामीले पढ्नुपर्ने यसमा। वास्तवमा यसले के गर्छ त? यसले के गर्छ भन्नुहुन्छ भने जो सार्वजनिक पद धारण गरेका छन् नि मान्छेहरू, जो सार्वजनिक पदमा बसेका व्यक्तिहरूले तिनलाई प्राप्त भएको अख्तियारको दुरुपयोग गरेको अथवा हिनामिना गरेको, विशेष गरी सरसामान नगद हैन के हुन्छ त्यसको हिनामिना गरेका छन्, अनियमितता गरेको छ भने हो, तिनी त्यस्ता अनियमितताको अनुसन्धान गर्ने कुरा, कारवाही प्रक्रिया अगाडि बढाउने कुरा यसले गर्ने हो राष्ट्रिय के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एउटा के छ भन्नुहुन्छ भने संवैधानिक निकायको रूपमा मानिएको छ। संवैधानिक निकाय मतलब संसदभन्दा माथि छुट्टै निकाय, स्वतन्त्र निकाय। किन त्यस्तो भएको हो त? आफै बुझ्नुहोस्, पैसाको मामिला हो। पैसा देखेपछि के महादेवका पनि तीन नेत्र खुल्छन् भने जस्तै त्यो हुनसक्छ, मानवीय स्वभाव, त्यो भएर त्यसलाई माथि राखिएको हो। कसैको दबावमा नआएर, कसैको प्रभावमा नपरेर स्वतन्त्र रूपमा, स्वस्फूर्त रूपमा वास्तवमा भएको के हो त, हैन, एक्ज्याक्ट भएको के हो भनेर अनबायस्ड तरिकाले, कसैको पक्षपात नगरेर, पक्षपात रहित तरिकाले अनुसन्धान गरेर दोषीहरूपर कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि यसलाई माथि राखिएको होला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यसको कुरा सबभन्दा यो 2047 सालको संविधान आयो। यही 2047 सालको संविधानमा यसलाई स्वतन्त्र बनाइएको हो, संवैधानिक बनाइएको हो। त्योभन्दा अगाडि संसदको अन्डरमा हुन्थ्यो, कुनै मन्त्रालयको मातहतमा अथवा संसदको अन्डरमा हुन्थ्यो। त्यसो भयो भने यसले स्वतन्त्र रूपमा काम गर्न सकेन, कसैको दबाब पर्यो, कसैको प्रभाव पार्यो, किनकि यो कसैको अन्डरमा थियो। तर 2047 सालको संविधानको धारा 97 र 98, 2047 सालको संविधानको धारा 97 र 98 मा यसलाई के गरियो त? होइन, अब लोक यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र निकायको रूपमा स्थापित गर्नुपर्छ। स्वतन्त्र तर संवैधानिक निकायको रूपमा भनेको संविधानमै व्यवस्था भएको हुनु पर्यो यो कुरा, र स्वतन्त्र पनि हुनु पर्यो भनेर 47 सालको संविधानमा को धारा 97 र 98 मा यसलाई स्वतन्त्र बनाइयो र संवैधानिक आयोगको रूपमा पनि यसले मान्यता पायो। सुरु सुरुमा यसले के गर्छ भने दण्डात्मक दण्ड दिने काम पनि गर्छ, निरोधात्मक रोक्ने काम, निरोधात्मक काम पनि गर्छ, प्रवर्धनात्मक काम पनि गर्छ हैन। त्यस्तै गरी संस्थागत क्षमता विकासको काम पनि गर्छ।
हो, यी यस्ता रणनीति काम गराउँछ। दण्डात्मक, कसैलाई दण्ड सजाय पनि सुनाउँछ, दण्ड पनि दिन्छ। निरोधात्मक, कसैको काम केही काम रोक्ने काम पनि गर्छ, प्रवर्धनात्मक काम पनि गर्छ, संस्थागत क्षमता विकासका काम पनि गर्छ। यो यसको के हो? रणनीति हुन्। यी यस्ता रणनीति अपनाएर यसले के गर्छ? कार्य सम्पादन, आफ्नो कार्य सम्पादन मूल्याङ्कन के अरे कार्य सम्पादन गर्छ। के काम गर्छ त भने अख्तियारको दुरुपयोग गर्न दिँदैन। कसैले सार्वजनिक पद धारण गरेर सरकारी राजस्व, सरकारी जिन्सी लगायतका चिजहरूको हिनामिना गर्न दिँदैन र गरेको पाएपछि अनुसन्धान गर्छ वास्तवमा के भएको थियो र उसले कारबाहीको लागि पनि अगाडि बढाउँछ। यो भयो, यो कसरी संवैधानिक कहिले पायो, संवैधानिक मान्यता कसरी पायो भन्ने कुरा। अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 हैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा आयो। त्यस्तै गरेर नियमावली, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059 मा आयो, 59 मा आयो। त्यस्तै गरेर भ्रष्टाचार नियन्त्रण ऐन 2000 कति 2058 मा कि 59 कति 59, भ्रष्टाचार निवारण ऐन 2059 लगायत अन्य प्रचलित कानुनको आधारमा रहेर जो प्रचलित कानुन छन् हो ती व्यवस्था र आधारमा यसले के गर्छ? काम गर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, नियमावली 2059, भ्रष्टाचार निवारण ऐन 2059 यिनलाई आधार लिन्छ। यसका साथसाथै यसले के गर्छ त भन्नुहुन्छ भने यो आफ्नै हुन्छ, त्यसको आफ्नै भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वयं आफ्नै काम कारबाही सम्बन्धी कार्यविधि हुन्छ, निर्देशिका हुन्छ, हैन, मापदण्ड हुन्छ, आफूले बनाएको हुन्छ। हो, त्यस्ता मापदण्ड, निर्देशिका र कार्यविधिमा रहेर त्यसले के गर्छ? काम गर्छ, अनुसन्धान गर्छ। त्यसको साथसाथै ऊ आफू स्वयं सदाचार हुन्छ, आफू स्वयंमा के त्यसले सदाचार, निष्पक्षता, निर्भीकता जस्ता सिद्धान्तहरू अपनाउँछ, विशेषताहरू यसले अवलम्बन गर्छ। आफू पनि सदाचार हुनु पर्यो नि, आफू पनि निष्पक्ष हुनु पर्यो त, निर्भीक हुनु पर्यो, निडर हुनु पर्यो कि हो। ती कुराहरूको लाई आत्मसात गर्छ यसले। यही कुरा गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। यो भयो छोटो परिचय। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हाम्रो संविधानमा, अहिले वर्तमान संविधान छ, त्यसमा के व्यवस्था छ त? वर्तमान संविधानमा के व्यवस्था छ? हाम्रो अहिले संविधान जो 72देखि लागू भएको छ, त्यो संविधानको भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ। भाग 21 मा त्यो स्पष्ट रूपमा के लेखेको छ भनेपछि नेपालमा एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुनेछ, एउटा, र आवश्यकता अनुसार त्यसले शाखा विस्तार गर्नेछ। 5-6 वटा शाखाहरू छन् नेपालभरिमा, आफू चाहिँ हुन चाहिँ त्यो एउटै हो। त्यसले आवश्यकता अनुसार जहाँ पाएक पर्ने ठाउँहरूमा उसले आफ्नो शाखाहरू, शाखा कार्यालयहरू विस्तार गरेको हुन्छ छ। त्यसमा एकजना प्रमुख आयुक्त हुन्छ हैन, जसले यसको अध्यक्षको काम पनि गर्छ। अनि अन्य चारजना के हुन्छन्? आयुक्तहरू हुन्छन्। एउटा प्रमुख आयुक्त हुन्छ, चारजना आयुक्त हुन्छ।
त्यो आयुक्त र प्रमुख आयुक्तहरू राष्ट्रपतिले नियुक्ति गर्ने, कसको सिफारिसमा? संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने, तिनीहरूलाई राष्ट्रपतिले नियुक्ति गर्ने। अर्को कुरा के हुन्छ भने यिनीहरूको पदावधि कति हुन्छ त? 6 वर्षको हुन्छ। एकपटक नियुक्ति भयो भने तिनीहरूको पदावधि 6 वर्षको हुन्छ। यदि तिनीहरूको उमेर 65 वर्ष पुग्यो, तिनीहरूको मृत्यु भयो हैन, वा शारीरिक वा मानसिक कारणबाट तिनीहरूले कार्य सम्पादन गर्न सक्दैनन् भनेर संवैधानिक परिषदले फेरि के गरिदियो, सिफारिस गरिदियो भने राष्ट्रपतिले त्यसलाई के गर्छ? बर्खास्त गर्छ, पदमुक्त गर्छ। र अर्को एउटा पदमुक्त गर्ने तरिका पनि छ, पदमुक्त गरेर हुने तरिका। संविधानको धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भयो भने पनि त्यो व्यक्ति यो आयुक्त र प्रमुख आयुक्तको जिम्मेवारीबाट वञ्चित हुन्छ। त्यो संविधानको कुरा भयो। तर यदि अर्को कुरा के भने यिनीहरूको एकपटक नियुक्ति भयो भने भयो, अब कुनै पनि सरकारी सेवामा, कुनै पनि सरकारी सेवाको पदमा नियुक्त हुन यिनीहरू योग्य हुँदैनन्। तर यदि आयुक्त छ भनेको चारजना सदस्य, चारजना आयुक्तमध्ये एकजना प्रमुख आयुक्तको रूपमा हुन सक्छ। आयुक्तहरूलाई प्रमुख आयुक्तको रूप जिम्मेवारी दिन सकिन्छ, त्यो पदमा नियुक्त गर्न सकिन्छ। त्यसको लागि आयुक्त हुँदा जुन मितिमा आयुक्त भएको थियो, मानव 2074 मा आयुक्त भएको थियो भने 2076 मा प्रमुख आयुक्त बनाउनु पर्यो भने यो 74 प्लस 6 भनेर 2080 सम्म, अब 76 सम्म त यो आयुक्त नै भयो, त्यस पछाडिको प्लस 4 वर्ष के हुने भयो, यो सहित टोटल त यसको अवधि त 2080 सम्म हो नि, हो प्लस 4 वर्ष उसले प्रमुख आयुक्त हुने भयो। भनेको आयुक्त हुँदाको सुरु अवधिलाई गणना गरिन्छ, त्यसपछिको 6 वर्ष मात्रै उसले प्रमुख आयुक्त हुन पाउँछ, यदि त्यस्तो अवस्था आयो भने हो। अनि अर्को कुरा के भने यो आयुक्त हैन, आयुक्त यिनीहरूको के अरे प्रमुख आयुक्त, यिनीहरूको सेवा शर्त सुविधा के के पाउने त, के के सेवा सुविधाहरू पाउने भन्ने कुरा सङ्घीय कानुन बमोजिम हुने हो। अर्को के सुनिश्चित गरेको छ भने नियुक्ति हुँदाका बखत जे जस्ता सुविधाहरू दिने भनिएको थियो नि, पछि घटाइने छैन भन्छ। तर यदि देशमा सङ्कट आयो, चरम आर्थिक अवस्था आयो भने, चरम आर्थिक सङ्कट आयो या अन्य कुनैले देश सङ्कटमा पर्यो भने, आर्थिक सङ्कटमा पर्यो भने यो कुराहरू लागु हुँदैन, घटाइन्छ त्यति बेला। ओके, अब यी आयुक्तहरूको योग्यता कति हुने त भन्ने प्रश्न आउँछ। को मान्छे चाहिँ आयुक्त हुने, को मान्छे प्रमुख आयुक्त हुने, अथवा यी आयुक्त र प्रमुख आयुक्तहरू हुन के कस्तो योग्यता हुनुपर्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरेको छ। जस्तै जुनसुकै संकायमा, जुनसुकै विषयमा होस्, मान्यताप्राप्त विश्वविद्यालयबाट उसले स्नातक पास गरेको हुनु पर्यो, ब्याचलर पास गरेको हुनु पर्यो, प्लस 45 वर्ष नि पुगेको हुनु पर्यो र नियुक्ति, हेर्नुहोस् है, सुन्नुहोस्, नियुक्ति हुँदाका बखत कुनै पनि दलको सदस्य नरहेको हुनु पर्यो। बुझ्नुहुन्छ भाषा? नियुक्ति हुँदाका बखत कुनै पनि दलको सदस्य भएको हुनु भएन। त्योभन्दा अगाडि थियो it's okay, त्यसपछि हुन्छ त्यो पनि it's okay, तर नियुक्ति हुने बेला चाहिँ उसले राजीनामा उता दिएर म यो दलको सदस्य थिएँ, यो राजीनामा बुझाएँ, अब चाहिँ म स्वतन्त्र छु भनेर दिने हो। हुन चाहिँ दलकै हुन्छ समर्थक। अनि अर्को कुरा यसमा हुनको लागि जस्तो लेखा, राजस्व, इन्जिनियरिङ भनौँ, इन्जिनियरिङ, कानुन वा अनुसन्धानको क्षेत्रमा यदि 20 वर्ष काम गरेको, 20 वर्षभन्दा बढी समय काम गरेको व्यक्ति पनि हुनु पर्यो, उच्च नैतिक चरित्र भएको व्यक्ति पनि हुनु पर्यो। त्यो साथसाथै यी कुराहरूलाई पनि त्यहाँ हेरिन्छ नियुक्ति गर्ने बेला। को चाहिँ व्यक्ति हो त भनेर संविधानमा यी यस्ता कुराहरू लेखेको छ र यी कुराहरू एकदम टु the fact यो हुनुपर्छ भनेर मार्क गर्ने खालको छैन। उच्च नैतिक चरित्र भनेको कसलाई भन्नु, ठिक छ, तर मापदण्ड चाहिँ तोक्यो। अनि काम के त यसको? काम कर्तव्य र अधिकार, धारा 239, संविधानको भाग 21 को धारा 239। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के काम गर्छ त? गर्छ चाहिँ के? क्वेसन त्यो हो, के गर्छ त हेरौँ। यसले के गर्छ भने कानुन बमोजिम, हैन, कानुन बमोजिम अनुसन्धान गर्न र गराउन सक्छ। कसको? कसैले यदि सार्वजनिक पद धारण गरेको छ अथवा सार्वजनिक पदमा बसेको छ व्यक्ति, तर उसलाई प्राप्त भएको अख्तियार हुन्छ नि, उसलाई प्राप्त भएको अधिकार भनौँ, तपाईँले बुझ्नुहुन्न भने उसलाई जस्तो अधिकार दिएको छ, आर्थिक अधिकार होस्, अन्य कुनै अधिकार दिएको छ, त्यो अधिकारको दुरुपयोग गर्यो भने के गर्छ? कानुन बमोजिम अनुसन्धान गर्न पनि सक्छ, गराउन पनि सक्छ। एउटा कुरा मात्रै लेखेको छ। त्यस्तै यदि संविधानको धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भयो र कुनै व्यक्ति पदमुक्त भयो, हैन, अथवा न्याय परिषदबाट पदमुक्त भयो अथवा सैनिक ऐन बमोजिम कारबाही भयो कुनै व्यक्तिलाई भने तिनीहरू त्यसरी पदमुक्त भइसकेपछि बल्ल उसले के गर्न पाउँछ? अनुसन्धान गर्ने। त्योभन्दा त्यो बिचमा होइन है, त्यो बिचमा होइन, त्यसभन्दा अगाडि पनि होइन। त पदमुक्त भइसकेपछि बल्ल सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्छ। त्यो मुद्दामा अख्तियारले मात्र छुन पाउँदैन तिनीहरूलाई भनेको छैन व्यवस्था। अनि अर्को कुरामा के लेख्छ भने यदि अन्य अधिकारी अथवा अन्य निकायको अधिकार क्षेत्र अन्तर्गत पर्ने प्रकृतिका यदि मुद्दा देखिए, कुनै विषयमा उसले अनुसन्धान गर्दैछ तर त्यो अन्य कुनै अधिकारी वा अन्य निकायको अधिकार क्षेत्रभित्र रहेछ भन्ने कुरा लाग्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्छ त भने त्यो निकायलाई कारबाही गर्न पठाउँछ। त्यो निकायलाई कारबाही सम्बन्धी अधिकार दिएर, के अरे अधिकार छ भनेर लेखी पठाउँछ, यो सबै अधिकार तिम्रो हो भनेर त्यसलाई दिन्छ। गर्दैन, आफूले हात हाल्दैन, किनकि त्यो उसको अधिकार क्षेत्र होइन भने अन्य निकायको हो भने उसले कसैलाई सुम्पिदिन्छ, त्यो कुरा गर्छ अख्तियारले। अनि अन्य काम कर्तव्य र अधिकार जे छन् तिनीहरू सङ्घीय कानुन बमोजिम नै हुने गर्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अन्य काम कर्तव्य र अधिकारहरूको हुन्छन्, कानुन बमोजिम हुन्छ। यो कुरा हो। यो भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा। यसमै छ हाम्रो सिलेबसमा अर्को पनि छ एउटा महालेखा परीक्षकको कार्यालय भन्ने। महालेखा परीक्षकको कार्यालय के हो त? महालेखा परीक्षकको कार्यालय, महालेखा परीक्षकको कार्यालय यो भनेको के हो? अघि अख्तियारले के गरेको थियो? अख्तियारले गरेको थियो कि कसैले अख्तियारको दुरुपयोग गर्यो भने त्यसको कारवाही गर्ने, अनुसन्धान गर्ने काम गर्थ्यो। यो महालेखा परीक्षकले के गर्छ भन्नुहुन्छ भने त्यसरी अख्तियारी प्राप्त भएका यी विशेष गरी आर्थिक कारोबारहरूको लेखा कसरी राखिएको छ त? नियम बमोजिम खर्च गरेको छ कि छैन, नियम बमोजिम राजस्व उठाएको छ कि छैन, अथवा आर्थिक क्रियाकलाप सरकारी अथवा सार्वजनिक आर्थिक क्रियाकलाप कानुन सम्मत छ कि छैन भनेर हेर्ने काम यसले गर्ने हो महालेखा परीक्षकको कार्यालयले। हैन? यसको इतिहास अलिकति इतिहास भन्दाखेरि पृथ्वीनारायण शाहले 1826मा सार्वजनिक कार्यालयको सरकारी अड्डाहरूको के त्यति बेलाको अड्डाहरू, सरकारी अड्डाहरूको आय व्ययको जाँच गर्ने एउटा कुमारी चोकको स्थापना गरे। कुमारी चोक नाम गरेको संस्थाको स्थापना गरे यो पृथ्वीनारायण शाहले, हैन हो। यही नै के हो त महालेखा परीक्षकको कार्यालयको प्रारम्भिक स्वरूप हो। सबभन्दा प्रिमिटिभ फर्म के हो? कुमारी चोक, हैन। 2015 सालमा बल्ल आएर, 2015 सालमा आएर है, 2015 सालमा आएर बल्ल के भएको? महालेखा परीक्षकको कार्यालयको स्थापना भएको हो। त्योभन्दा अगाडि कुमारी चोक नै थियो। यद्यपि कुमारी चोक अहिले पनि छ, हैन, केन्द्रीय तहसिल कार्यालयको नाममा अहिले पनि छ। यसले तेजारत सापटी असुल हैन गर्ने, त्यसपछि बेरोजगार तथा घरेलुतर्फको सरकारी बाँकी सरहको रकम असुल गर्ने कुरा पनि गर्छ, अन्य सरकारी बाँकी सरहका असुल गर्ने काम पनि गर्छ। र यो कुमारी चोक अहिले केन्द्रीय तहसिलको कार्यालय भनेर, केन्द्रीय तहसिल कार्यालय भनेर अहिले पनि विद्यमान छ। तर अहिले 15 सालभन्दा पछाडि के भयो त? महालेखा परीक्षकको कार्यालय स्थापना भएको। अनि के गर्छ भने 2015 सालको संविधानले, हैन, 2015 सालको संविधान आइसके पछाडि असार 15 गते एउटा मलेप नियुक्ति गर्छ। नेपालमा पहिलोपटक मलेप नियुक्ति गर्छ असार 15 गते। 2015 सालको संविधान आइसके पछाडि 2016 साल असार 15 गते मलेप नियुक्ति भएपछि यसको विधिवत रूपमा स्थापना भयो। कार्यालय पहिल्यै थियो तर मलेप चाहिँ पछि स्थापना। अनि विधिवत रूपमा के भयो त? महालेखा परीक्षक कार्यालयको स्थापना भयो।
सुरुमा महालेखा परीक्षक विभाग, सुरुमा त महालेखा परीक्षक विभागको नामबाट थियो कार्यालय। पछि 2063 सालमा के भयो, यसको नाम चेन्ज गरियो। 2063 सालमा महालेखा परीक्षकको कार्यालय भनेर स्थापना भयो, हैन। यसले हाल अहिले महालेखा परीक्षकको कार्यालयले सङ्घ प्रदेशका त्यस्तै गरेर स्थानीय तहको अन्तिम लेखा परीक्षणको काम गर्छ। जस्तो आन्तरिक लेखाको पनि काम गर्छ गर्न त, तर जस समग्रमा के भनौँ भने सङ्घ प्रदेशका सबै र स्थानीय तहको वित्तीय लेखा परीक्षण गर्छ, अरू गर्दैन। स्थानीय तहको सङ्घ र प्रदेशको सबै गर्छ, तर स्थानीय तहको के गर्छ, वित्तीय लेखा परीक्षणको काम गर्छ, हैन। र यदि विषयवस्तुको तात्विक महत्त्वको आधारमा, यसले विषयवस्तुको तात्विक महत्त्वको आधारमा छनौट गरेर यसले के गर्छ, कार्यमूलक, सूचना प्रविधि तथा विशेष लेखा परीक्षण पनि गर्ने गर्छ। यो महालेखा परीक्षकको कार्यालयले अहिलेको वर्तमान अवस्थामा। ठिक छ, यो परिचय भयो, यसको इतिहास पनि भयो। अब के छ त संवैधानिक व्यवस्था? संविधानमा व्यवस्था के छ त महालेखा परीक्षकको सम्बन्धमा? संविधानमा भएको भाग 22 240 धारा 240 मा महालेखा परीक्षकको व्यवस्था गरेको छ। अरूमा जस्तै यसमा पनि संविधानमा के लेखेको छ भने नेपालमा एउटा महालेखा परीक्षकको कार्यालय हुन्छ, हैन। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले महालेखा परीक्षक नियुक्ति गर्छ, हैन, एउटा मात्रै महालेखा परीक्षकको नियुक्ति गर्छ हो। अर्को कुरा, 6 वर्ष यसको नियुक्ति भएको मितिले यिनीहरूको यसको पदावधि हुन्छ, हैन। यदि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरिदियो भने यो यसको पद चैट, मृत्यु भए त अब स्वतः जाने नै भइहाल्यो। संविधानको धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भयो भने पनि यसको पद रिक्त हुने भयो। र शारीरिक वा मानसिक कारणले यदि उसले कार्य समाधान गर्न सक्दैन भनेर संवैधानिक परिषदले सिफारिस गर्यो भने त्यो पनि राष्ट्रपतिले उसलाई पदमुक्त गर्ने भयो। त्यो पद यो भयो। अब योग्यता के हुन्छ त यिनीहरूको? योग्यता के भन्नुपर्छ? योग्यता कति हुनुपर्छ त यो महालेखा परीक्षकको नियुक्ति गर्नको लागि? महालेखा परीक्षक हुनलाई योग्यता कति हुनुपर्छ त भने कस्तो हुनुपर्छ, कति भन्दा नि अब कस्तो हुनुपर्छ भन्ने हुन्छ। जस्तो कुनै पनि राजनीतिक दलको सदस्य नभएको त हुनै पर्यो, उच्च नैतिक चरित्रको पनि हुनै पर्यो, 45 वर्ष पुगेको पनि हुनै पर्यो। साथसाथै यसको लागि अर्को के व्यवस्था छ संविधानमा भने जस्तो व्यवस्थापन, त्यस्तै गरेर वाणिज्य वा लेखामा स्नातक उपाधि हासिल गरेको हुनु पर्यो, स्नातक पास गरेको हुनु पर्यो वा सिए उत्तीर्ण गरी नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको या त लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 20 वर्ष काम गरेको, बुझ्नुभयो? कि त व्यवस्थापन, जस्तो व्यवस्थापन, वाणिज्य वा लेखामा स्नातक गरेको र सिए पास गरेको अथवा चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो र नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको वा लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 20 वर्ष काम गरेको हुनु पर्यो। बल्ल त्यसलाई के गरिन्छ त? लेखा परीक्षक नियुक्ति गरिन्छ। यो कुरा भयो। अब यो त योग्यता भयो।
अब यसको काम कर्तव्य र अधिकार के हुन्छ त? यसको काम कर्तव्य र अधिकार, काम कर्तव्य अधिकार के छन् त? महालेखा परीक्षकको काम के हो, कर्तव्य, काम कर्तव्य के हुन् र यसका अधिकारहरू के छन् त? अब महालेखा परीक्षक, मैले अघि नै भने, महालेखा परीक्षकको काम भनेको लेखाको जाँच गर्ने हो, लेखा राख्छ अरूले त्यसलाई जाँच गर्ने हो, हैन? अब यसले के गर्छ, राष्ट्रपति कार्यालयदेखि स्थानीय तहसम्मको कामलाई औचित्यता, मितव्ययिता, नियमितता, कार्यदक्षता, प्रभावकारिता, यी कुराहरूलाई हेरेर त्यसको लेखा परीक्षण गर्ने काम गर्छ। विभिन्न आधारहरू हुन्छन्, उनले आफै फारम बनाएको हुन्छ, मलेको फारमहरू बनाएको हुन्छ, त्यसैको आधारमा उनले लेखा राखेका हुन्छन् र कानुनसम्म उसले भनेको, उसले दिएको फर्म्याट बमोजिम लेखा राखेको छ कि छैन, उसले तोकेका फर्म्याटमा भनेर उसले चेक गर्ने। पहिलो कुरा त्यस्तो। कसको? राष्ट्रपति कार्यालयदेखि स्थानीय तहसम्मको सम्पूर्ण। त्यही। अर्को के, यदि कुनै पनि सङ्घ संस्थाको 50% भन्दा बढी सेयर अथवा जायजथा नेपाल सरकारको स्वामित्वमा छ, 50% भन्दा बढी जायजथा वा सेयर नेपाल सरकारको छ कुनै सङ्घ संस्थामा यदि भने त्यो संस्थाको लागि लेखा परीक्षण नियुक्ति गर्दा यो महालेखा परीक्षकसँग के गर्नुपर्छ? परामर्श गर्नुपर्छ। र त्यसरी लेखा परीक्षण गर्दा, त्यस्ता संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तहरू हुन्छ नि जो हो, ती सिद्धान्तहरू महालेखा परीक्षकले बताउँछ, तिनीहरूलाई निर्देश दिन्छ, ल यस्ता सिद्धान्तहरू पालना गरेर, यस्ता सिद्धान्तहरू फलो गरेर लेखा परीक्षण गर्नु भनेर गर्छ। पहिला त नियुक्ति गर्दा परामर्श लिनु पर्यो र परामर्श लिँदा उसले त्यो भन्ने हो, यस्तो यस्तो मान्छे छान, त्यस पछाडि र यी सिद्धान्तहरूको आधारमा तिम्रो संस्थाको लेखा परीक्षण गर भनेर भन्ने हो। कस्ता संस्थाको मात्रै, जुन संस्थामा 50% भन्दा बढी सेयर अथवा जायजथा नेपाल सरकारको छ, त्यस्ता कुरा। त्यस्तै गरेर अर्को उसलाई एउटा अधिकार हुन्छ। मैले त कामका कुरा गरेँ, कर्तव्यका कुरा गरेँ, एउटा अधिकार के हुन्छ भने जुनसुकै बेला जतिखेर पनि उसले कागजात माग्न सक्छ, हेर्न सक्छ, जुनसुकै बेला पनि। घुम्दै आएछ एउटा अफिसमा, ल आज खै हामी एउटा लेखाको एउटा फाइल ल्याउनु त हेरौँ भनेर उसले हेर्न पाउँछ। न हामी दिँदैनौँ, आले त गर्नु के अरे मले लेखा परीक्षण गर्न आएको बेला मात्र दिन्छौँ, अहिले दिनु भन्न पाउँदैन। र त्यसरी ऊ आएको बेला लेखा परीक्षक के अरे मलेको आएको बेला कागजात देखाउनु पनि एउटा कार्यालय प्रमुख के हुन्छ, कर्तव्य हुनेछ भनेर संविधानले लेखिदिएको छ। अर्को मैले अघि नै भने जस्तो लेखाहरू कसरी राख्ने त भनेर सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले तोकेको ढाँचामा राख्ने। म यसरी राख्छु भन्न पाउँदैन, महालेखा परीक्षकले तोकेछ यो फर्मेटमा यसरी राख भनेर हामीले त्यही अनुसार लेख्नुपर्ने हुन्छ। जस्तो कुनै खर्च गरियो, हिसाब किताब राखियो, त्यो आफ्नै ढाँचामा राख्न मिल्दैन, उसले दिएका फर्मेटहरूमा मात्रै राख्ने हो। यो उसको अधिकारको कुरा भयो। र यदि अन्य कार्यालय जहाँ माथि उल्लेख भएका कार्यालयहरू बाहेक अन्य कार्यालय वा संस्थाको लेखा परीक्षण यदि महालेखा परीक्षकबाट गर्नुपर्ने गरी सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न पनि फेरि सकिन्छ, हैन? माथि भनेको जस्तो सरकारी कार्यालयहरू प्लस 50% बढी सेयर वा जायजता नेपाल सरकारको भएका संस्थाहरू बाहेक अन्य संस्थाहरूको पनि लेखा परीक्षण मलेपाबाट गर्न सकिन्छ अथवा महालेखा परीक्षकको कार्यालयबाट गर्न सकिन्छ भनेर सङ्घीय कानुन बनाउन बाधा पुगेको फेरि छैन, बनाउन सकिन्छ, अहिले छैन, तर कुनै सङ्घ संस्थाको ल यसले सङ्घीय कानुन बमोजिम अथवा महालेखा परीक्षकले गरिदिने भनेर भन्न चाहिँ सकिन्छ, सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न सकिन्छ। यो भयो दुईवटा कुरा, महालेखा परीक्षक कार्यालय र मैले के भने, मैले के कुरा गरेँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यसपछि लोकसेवा आयोगको कुरा छ। लोकसेवाको क्लास, लोकसेवा आयोगको कुरा नेक्स्ट भिडियोमा है त।